दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न गाउँपालिका तथा नगरपालिकामा आबद्ध रहेर त्यहाँका जनप्रतिनिधिहरूसँग विकास निर्माणका योजनाबारे र बजेट र विकासका कार्य प्रगतिबारे छलफल गर्दै आएका छौँ। त्यसका लागि आज हामी नेत्रावती डबजोङ गाउँपालिकाको उपाध्यक्ष उर्मिला तामाङ गुरुङसँग हाम्रो साथमा हुनुहुन्छ उहाँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ म्याम?
आजभोलि म गाउँपालिकाकै विभिन्न कार्यक्रम लगायत अफिसकै काममा बिजी छु।
अफिसकै काममा व्यस्त हुनुहुन्छ।
हजुर।
यहाँहरूले हिउँदे अधिवेशन पनि सकाउनु भयो।
हजुर।
यो अन्तिम वर्ष पनि हो यहाँहरूको, लगभग 4 वर्षको कार्यकाल सकेर अहिले यो पाँचौँ वर्ष अन्तिम वर्ष पनि हो।
हजुर।
यो वर्षसम्म अन्तिम वर्षसम्म आइपुग्दाखेरि नेत्रावती डबजोङ गाउँपालिकाको उपाध्यक्षको जिम्मेवारी वहन गरिरहँदाखेरि के कस्तो अनुभवहरू भयो रह्यो?
धन्यवाद यहाँलाई प्रश्नको लागि। हाम्रो कार्यकाल अहिले अन्तिम वर्ष भनेर सबैले भनिरहेको अवस्था छ। यो 4 वर्ष पुरा भएर 5 वर्षमा लागिरहँदाखेरि चाहिँ कार्य अनुभव सुनाउनु पर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो जनप्रतिनिधि हामी हौँ। सङ्घीयतालाई कार्यान्वयन गर्ने पक्षमा यस नेत्रावती डबजोङ गाउँपालिकालाई पनि स्थापित गर्नको निमित्त, कार्यान्वयन गर्नको निमित्त हामी विभिन्न निर्णयहरू नीति निर्माणदेखि लिएर चाहिँ कार्यालय व्यवस्थापनदेखि लिएर हरेक कार्यमा चाहिँ व्यस्त हुँदै यहाँका विकास निर्माण, यहाँका जनताको आवश्यकता, यहाँका चाहिँ आवश्यकतालाई प्राथमिकतामा राखेर चाहिँ विभिन्न यहीँको विकास निर्माणदेखि लिएर चाहिँ यहाँको गाउँपालिका सञ्चालनकै काममा चाहिँ अहिलेसम्म व्यस्त छ।
हजुर, गाउँपालिका सञ्चालनमा यहाँहरूको जिम्मेवारी आफ्नो आफ्नो जिम्मेवारी वहन गरेर त्यही गर्नुभएको छ।
हजुर।
अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरूले विभिन्न नीति तथा नियमहरू पनि बनाउनु भयो होला। के कस्ता नीति तथा नियमहरू बनाउनु भयो म्याम अहिलेसम्म?
हजुर। हामीले गाउँपालिकामा सबैभन्दा पहिला हामी कार्यादेशबाट चाहिँ गाउँपालिका सञ्चालन गरेका थियौँ।
हजुर।
त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन आयो। 2074 स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर चाहिँ आर्थिक ऐनदेखि लिएर विभिन्न ऐनहरू बनाएर चाहिँ हामी गाउँपालिका सञ्चालन गरिरहेका छौँ।
हजुर, तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर।
गाउँपालिकाभित्र चाहिँ के कस्तो न्याय अन्यायको के कस्तो मुद्दाहरू आइपर्यो? अन्य विभिन्न गाउँपालिकाहरूमा विभिन्न मुद्दा मामिलाहरू पनि उजुरीहरू दर्ता भयो भन्ने सुनिन्छ। हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा चाहिँ के कस्तो त्यस्तो मुद्दाहरू दर्ता भयो, आयो, कसरी समाधान गर्नुभयो?
हजुर। हस्, धन्यवाद यहाँलाई प्रश्नको लागि। संविधानले प्रदत्त गरेको अधिकार भनेको चाहिँ स्थानीय सरकारमा आइसकेपछि उपाध्यक्ष वा उपप्रमुखहरूलाई न्यायिक समितिको संयोजक, ताकि जुन पद चाहिँ कसैलाई कार्यवाहक दिएर पनि नहुने, कसैलाई चाहिँ चलाइदिनु भनेर भनौँ न कार्यवाहक दिएर नहुने चाहिँ एकल अधिकार मात्रै रहेको, न्यायिक समितिको संयोजकसँग मात्रै रहेको अधिकार हो त्यो, होइन।
हजुर। हजुर।
त्यसलाई गाउँपालिकामा आइसकेपछि विभिन्न किसिमका विवादहरू आउँछन्। विवाद पनि कुन खालका विवादलाई चाहिँ यहाँ मेलमिलापद्वारा जाने, कुन खालका विवादलाई चाहिँ निरूपणै गर्ने भन्ने अधिकार पनि स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 8 मा चाहिँ प्रष्ट रूपमा दिइएको छ।
हजुर।
त्यो अनुरूप चाहिँ हाम्रो गाउँपालिकामा आएको चाहिँ हाम्रो क्षेत्र अधिकारभन्दा बाहिरका विवादहरू यहाँ चाहिँ सम्बन्ध विच्छेदका, हुन त चाहिँ सम्बन्ध विच्छेदको पनि मेलमिलापको उसमा हामीले गर्न पाउने भनेको छ, विच्छेद गर्न पाउँदैन, तर मेलमिलापद्वारा चाहिँ हामीले मिलाउन सकिन्छ।
हजुर। हो, पति पत्नीले मिलाएर हजुर राख्न सक्नुहुन्छ।
हजुर, त्यो कामहरू पनि हामीले गरेका छौँ र त्यस्ता किसिमका मुद्दाहरू आएका छन्, जग्गा सम्बन्धी विवादहरू आएका छन्, ती कार्यहरू चाहिँ हामीले गरेका छौँ भने र उपाध्यक्ष चाहिँ एउटा न्यायिक समितिको जिम्मेवारी मात्रै नरहेर यहाँका विकास निर्माण लगायत विभिन्न क्षेत्रमा पनि आफ्नो भूमिका हजुर रहन्छ।
हजुर, यहाँको भूमिका रहन्छ। हजुर, हाम्रो गाउँपालिकामा चाहिँ अहिलेसम्म अलिकति गौरवमय केही योजनाहरू यस्तो चाहिँ गर्यो हाम्रो कार्यकालमा भन्ने केही छ विकास निर्माणका?
धेरै छ त्यसमा।
हजुर।
त्यो हामीले भन्नै पर्छ, किनभने हिजो चाहिँ सयौँ वर्षसम्म परिवर्तन नभएका थियौँ, सयौँ वर्षसम्म चाहिँ हामी अन्धकारमा थियौँ।
हो। हजुर।
हामी आइसके पश्चात हामीले चाहिँ बाटोघाटो निर्माणदेखि लिएर शैक्षिक गुणस्तरलाई माथि उकास्नेदेखि लिएर चाहिँ यहाँका शिक्षा स्वास्थ्य लगायत विभिन्न पूर्वाधारका कुराहरू पनि हामीले गरेका छौँ।
हजुर।
त्यसमा पनि हाम्रो चाहिँ एकदम हामीले सम्झिन योग्य, यसको मतलब मैले भन्न खोजेको होइन कि हामीले गाउँपालिकाले हाम्रो चाहना चाहिँ पहिचानसहितको सङ्घीयता थियो, हाम्रो एजेन्डा हाम्रो नेपाली जनताको माग पहिचानसहितको सङ्घीयता हुनुपर्छ भन्ने थियो। त्यसमा चाहिँ हाम्रो पहिलो गाउँसभाले नै हामीले चाहिँ यो गाउँपालिकाको नामाकरण गर्ने क्रममा चाहिँ हामी समावेशीको मुद्दालाई उठाउँछौँ। नेत्रावती डबजोङ गाउँपालिका समावेशीको हिसाबले चाहिँ सबैलाई समेट्ने गरी नेत्रावती डबजोङ गाउँपालिका भनेर चाहिँ पहिला नेत्रावती मात्रै थियो।
हजुर।
त्यसपछि हामी सबैको सरसल्लाहले नै हामीले डबजोङ थपेर चाहिँ पहिचानसहितको हजुर ऐतिहासिक दरबारको नामबाट चाहिँ नामाकरण गरियो, योलाई पनि हामीले मान्नुपर्छ।
एउटा दरबारको नाममा, हजुर, ऐतिहासिक दरबारको नाममा। हजुर।
त्यसपछि चाहिँ हामीले विभिन्न सडकहरूको डिपिआर गरेका छौँ। एक घर एक धारा खानेपानीको लागि पनि हामीले चाहिँ ठुलो काम गरेको जस्तो लाग्छ। चरम अभाव थियो खानेपानीमा, जस्तै उदाहरणको लागि साबिकको कटुन्जे हालको चाहिँ 5 नम्बर वडामा कुनै पनि उसबाट चाहिँ खानेपानीलाई पुरा गर्न सकिने देखिएको थिएन।
हजुर।
हामीले सोच्दै नसोचेको काम चाहिँ डिप बोरिङ गरेर चाहिँ खानेपानी पुर्याउने कामहरू गऱ्यौँ।
असम्भव जस्तो देखिने पनि यहाँहरूले समाधान गर्नुभयो।
हजुर समाधान गरेका छौँ।
हजुर।
अझै पनि भन्न त भन्नुहुन्छ होला, हामीले यहाँ चाहिँ विभिन्न सोसल मिडियाहरूमा आएर चाहिँ धेरै कामहरू गर्यो भनेर चाहिँ आफैले भन्यो भन्दा पनि हामीलाई पनि हामीले गरेको काम के हो त भन्ने कुरा त मूल्याङ्कन हुन्छ, कति काम गर्यो भन्ने थाहा हुन्छ।
जनताले, हजुर। हो हो।
तर हामी मानव जाति चाहिँ कस्तो हो भने असन्तुष्टि, कहिल्यै पनि सन्तुष्टि मान्दैनौँ, असन्तुष्टि प्राणी रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर एउटा चाहिँ जिम्मेवारी वहन गरिरहँदाखेरि र जिम्मेवारीमा बसेर काम गरिरहँदाखेरि चाहिँ मैले त्यो चाहिँ अनुभव गरेको छु।
असन्तुष्ट प्राणी पनि हो, हजुर। यहाँले अनुभव गर्नुभयो।
हजुर
हजुर। हाम्रो नेत्रावती डबजोङ गाउँपालिका एउटा ऐतिहासिक र पर्यटकीय क्षेत्र पनि मानिन्छ हाम्रो साबिकको सिमजुङ गाविसलाई लगायत अन्य क्षेत्रहरूमा पनि, जस्तै बिन्दुकेश्वर भयो, विभिन्न क्षेत्रहरू छ पर्यटकीय क्षेत्रहरूको अलिकति वृद्धि विकासको निम्ति चाहिँ गाउँपालिकाबाट के कस्तो प्रयासहरू भयो?
हजुर हजुर हजुर। हामीले चाहिँ पर्यटकीय क्षेत्र बनाउनुको लागि जस्तै अब साबिकको गाविसहरू भन्दा पनि अहिले नेत्रावती डबजोङ गाउँपालिका पनि पर्यटकीय हिसाबले चाहिँ सम्भावना बोकेको ठाउँ हो, त्यो सबैलाई थाहा भएको कुरा।
डबजोङ बोकेको, हजुर
जस्तै अब बिन्दुकेश्वर महादेवमा पनि हामीले ठुलै लगानी गरेर चाहिँ त्यहाँ व्यवस्थित बनाएका छौँ। यहाँ चाहिँ वागरा डबजोङ दरबारदेखि चाहिँ ताङजोमानेसम्मको लागि चाहिँ डिपिआर गरेको छौँ। 108 चैत्य निर्माण गर्ने भन्ने चाहिँ हामीले डिपिआर निर्माण गरेका छौँ।
हजुर
वागरालाई चाहिँ पिकनिक स्पोट बनाएका छौँ हामीले गरेर चाहिँ विभिन्न मठ मन्दिरहरू लगायत विभिन्न धर्महरूलाई समेट्ने गरी चाहिँ विभिन्न क्षेत्रहरूमा जस्तै दोस्रो नमो बुद्ध भनेर चाहिँ हाम्रै डुखाङ योगाश्रमलाई चिनिन्छौँ, त्यहाँको लागि पनि हामी गाउँपालिकाले चाहिँ लगानी गरेका छौँ र सम्भावित एकदमै त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ 5 नम्बर वडामा चाहिँ कवि सुभाषानन्दको चाहिँ मूर्ति निर्माण गरेका छौँ हामीले।
हजुर
यस्तै यस्तै चाहिँ विभिन्न कामहरू गरेर चाहिँ यो ठाउँलाई चिनाउन र पर्यटकीय क्षेत्रको चाहिँ सम्भावित ठाउँ भएको हुनाले चाहिँ विभिन्न कार्यहरूबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर। नेत्रावती डबजोङ गाउँपालिकालाई चाहिँ पर्यटकहरू आकर्षित गर्ने खालको यहाँहरूले विभिन्न ठाउँमा लगानी गर्नुभयो, यहाँहरू योजना बनाएर कार्यान्वयन पनि गर्नुभयो।
हजुर
लगायत धर्म संस्कृति जगेर्ना गर्नका लागि पनि अहिले अब भत्के गरेका गुम्बा तथा तिनीहरूमा नि कतिको के कस्तो योजनाहरू कार्यान्वयन गर्नुभयो यहाँहरूले?
हजुर। हामीले चाहिँ धर्म, संस्कृति, संस्कार सबै कुरालाई संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो मान्यता एकदमै हो।
हजुर हजुर।
त्यसको लागि पनि विभिन्न गुम्बाहरू निर्माण गर्नको लागि पुनर्निर्माणबाट चाहिँ गुम्बाकै लागि भनेर बजेट विनियोजन गरेर आएको हुनाले हामी गाउँपालिकाले चाहिँ धेर थोर चाहिँ बजेट छुट्याएका छौँ भने पुनर्निर्माणबाट लगायत विभिन्न सङ्घ संस्थाबाट चाहिँ गुम्बाहरू निर्माणको लागि पनि बजेट आइरहेका छौँ।
साझेदारी। हजुर
त्यसमा हामी गाउँपालिकाले पनि त्यसमा चाहिँ साझेदारी गरिरहेका छौँ यसको लागि।
हजुर। नेत्रावती डबजोङ गाउँपालिकाको विभिन्न आधारभूत आवश्यकताहरू त यहाँहरूले परिपूर्ति गर्नलाई धेरै हरसम्भव यहाँहरूले प्रयास गर्नुभएको रहेछ, त्यो राम्रो पनि हुँदैछ।
हजुर
हाम्रो शिक्षा लगायत स्वास्थ्यको क्षेत्रमा पनि नेत्रावती डबजोङ गाउँपालिकामा अस्पताल 1500को भन्ने सुनिन्छ, त्यसको अवस्था के छ अहिले?
हजुर। हामीले चाहिँ सबैले भन्ने गर्छन् प्राथमिकताको आधारमा हामी विकास निर्माण गर्दै जान्छौँ, बजेट विनियोजन गर्दै जान्छौँ।
विकास गर्ने, हजुर,
सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो हाम्रो मान्छेको लागि, सबैको लागि भनौँ।
मान्छेको,
त्यसलाई मध्यनजर गरेर चाहिँ हामी आइसके पश्चात पनि, हामी स्थानीय सरकार भइसके पश्चात हामीले चाहिँ पाइक नपरेको ठाउँहरूमा स्वास्थ्य बिन्दुहरू, स्वास्थ्य इकाइ भवनहरू चाहिँ बनाएर त्यहाँ चाहिँ सेवाग्राहीहरूलाई सेवा दिने, जस्तै गैरामा हामी आइसकेपछि मात्रै, हामी आएपछि मात्रै हामीले स्वास्थ्य इकाइ भवन राखेर चाहिँ त्यहाँ कर्मचारी नियुक्ति गऱ्यौँ र त्यहाँका जनतालाई सुविधा दिइरहेका छौँ भने त्यस्तै गरी किन्ताङफेदी, केउरा लगायतका विभिन्न ठाउँहरूमा चाहिँ स्वास्थ्यको पहुँचबाट अलिक टाढा रहेको ठाउँहरूलाई मध्यनजर गरेर स्वास्थ्य क्षेत्रमा पनि हामीले तपाईँको चाहिँ गाउँपालिकाले पहुँच पुग्ने गरी चाहिँ निर्माण गरिरहेका छौँ भने 15 शय्याको हस्पिटल पनि यही गाउँपालिकाको वडा नम्बर 4 भोक्टेनीमा छ।
सम्पूर्ण जनताहरूलाई पहुँच पुग्ने
त्यहाँको लागि पनि हामीले कर्मचारीहरू नियुक्ति गरिसकेका छौँ र त्यसलाई चाहिँ छिटोभन्दा छिटो सञ्चालन गर्ने उसमा चाहिँ हामी गाउँपालिका छौँ।
योजनामा हुनुहुन्छ तपाईँहरू।
हजुर
नेत्रावती डबजोङ गाउँपालिका एउटा अलिकति सम्भावना बोकेको, एउटा कृषि क्षेत्रमा पनि अलिकति सम्भावना बोकेको भनेर पनि चिनिन्छ।
हजुर
नेत्रावती डबजोङ गाउँपालिका अन्य गाउँपालिकाहरूमा जस्तो अलिकति आफ्नो स्रोत र साधन नभएको पनि होइन र धेरै छ भन्न पनि सकिँदैन।
हजुर
कृषि क्षेत्रमा चाहिँ युवाहरूलाई अग्रसर गर्न लागि होइन, रोजगार प्रदान गर्नका लागि यहाँको हातमा नै हुन्छ बजेट विनियोजनमा पनि होइन, त्यसमा चाहिँ के कस्तो कृषि कार्यक्रमहरू ल्याउनु भयो?
हजुर हजुर। यहाँले भन्नुभयो नभएको पनि स्रोत साधन नभएको पनि होइन, भएको पनि होइन भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर, छ
स्रोत साधन एकदमै छ, नितान्तै छ, तर यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ चासो नरहेको, मैले बुझेको चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चासो नरहेको।
त्यो अन्यल हो, हो हजुर,
अहिले चाहिँ जतासुकै पनि बेरोजगारको चाहिँ बिगबिगी बढिरहेको छ।
चाल पाएर हो हजुर,
त्यो के कारणले चाहिँ बेरोजगार भयो त भन्दाखेरि हामीले कामलाई चिन्न नसकेर, कामलाई चाहिँ सानो ठुलो नभनिकन होइन, हामी गाउँपालिकाले पनि युवाहरूलाई लक्षित गरेर विभिन्न तालिमहरू सञ्चालन गऱ्यौँ। जस्तै जाम बनाउनेदेखि लिएर यहाँको चाहिँ स्थानीय वेशभूषाहरू बनाउनेदेखि लिएर हरेक कार्यक्रमहरू गाउँपालिकाले सञ्चालन गर्यो, तर तालिमहरू तालिमै सीमित भइरहेको छ। त्यस कारणले पनि यो चाहिँ बेरोजगारको बिगबिगी बढेको।
जसलाई हजुर
र कृषि क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ गाउँपालिकाले तपाईँको एक घर एक टनेल चाहिँ दिने भनेर टनेल वितरण गऱ्यौँ। अनि त्यसपछि चाहिँ विभिन्न बिउ बिजनहरू वितरण गर्ने भन्यौँ, विभिन्न पकेट क्षेत्रका योजनाहरू लिएर आयौँ। तर ती योजनाहरूलाई चाहिँ सरकारमा मात्रै मुख ताक्ने जस्तो मैले देखिरहेको छु। हामीले चाहिँ के गर्नु पर्यो भने आफ्नो लगानी पनि त्यहाँ गर्नु पर्यो। आफ्नो लगानी भयो भने मात्रै न त्यसलाई चाहिँ माया लाग्छ र दिगो हुन्छ भन्ने जस्तो मलाई लागेको छ।
माया लाग्ने हजुर हो हो
र युवा साथीहरूलाई म के भन्न चाहन्छु भने यो ठाउँमा पर्याप्त रूपमा चाहिँ स्रोत साधन छ। जस्तै आलु पकेट क्षेत्र बनाउनुहुन्छ भने प्रशस्त आलु फल्ने ठाउँ पनि यो ठाउँमा छ। अरू बखडाहरूलाई चाहिँ उब्जाउ बनाएर चाहिँ त्यहाँबाट जाम बनाउने हो भनेदेखि पनि यो ठाउँमा चाहिँ प्रशस्त रूपमा छ। लगायत विभिन्न माछा पालन, बाख्रा पालन, कुखुरा पालन लगायतका विभिन्न कामहरू जे गर्दाखेरि पनि सुट हुने खालका हावापानी यो गाउँपालिकाको चाहिँ कुनै ठाउँमा छ, कुनै ठाउँमा नहोला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर पनि त्यो कामलाई चाहिँ निरन्तरता दिन सकेको मैले देखिरहेको छैन। जस्तै बाख्रा पकेट क्षेत्र बनाउने भनेर हामीले चाहिँ कृषि तपाईँको चाहिँ त्यहाँ जिल्ला पशु शाखालाई हामी गाउँपालिकाबाट पनि अनुदानहरू चाहिँ 50% अनुदान दिएर पनि सहयोग गरिरहेका छौँ। तर ती कार्यहरूलाई चाहिँ निरन्तरता दिएको चाहिँ मैले देखिरहेको छैन। त्यस कारणले पनि हामीले चाहिँ केही भएको र गरेको जस्तो नदेखिएको जस्तो मलाई लाग्छ।
हजुर। यहाँले भन्नुभयो अलिकति उहाँहरूले निरन्तरता अलिकति दिगो रूपमा गर्न नसकेको भन्ने पनि भयो होइन।
हजुर
अलिकति गाउँपालिकाको उपाध्यक्ष तपाईँ हुनुहुन्छ, अनुगमनको पाटो पनि होला।
हजुर।
तपाईँहरूले यो विनियोजित रकमहरू या दिनुभएको कार्यक्रमहरूमा के कस्तो कार्यान्वयन भयो भनेर अनुगमनको पाटो चाहिँ के छ म्याम?
एकदमै हामी प्राविधिकको साथसाथै अनुगमनमा जाने गरेका छौँ। यो वर्षको कामहरू कार्यान्वयन हुने प्रक्रियामा छ, अहिले कार्यान्वयन भइरहेको छ।
हजुर,
विगतका वर्षहरूमा पनि हामी अनुगमनमा गइरहेका छौँ। मलाई लाग्छ कसैले चाहिँ कसैलाई परिबन्धनमा पार्नु र राख्नुभन्दा आफूले नै, जस्तै यो उपभोक्ता समितिहरू बनाएका हुन्छन्, विभिन्न टेन्डर प्रक्रियाहरूबाट चाहिँ विकास गर्नुको लागि अगाडि बढिरहेका हुन्छन्, ताकि जो चाहिँ उपभोक्ता समितिमा बस्ने मान्छे तपाईँको चाहिँ यो विकास गर्छु, आफ्नो ठाउँलाई चाहिँ आफै बनाउँछु, यो आफ्नो ठाउँ आफूलाई पनि आफूले गरेको कामबाट चिनाउँछु भनेर आउनुभयो भने एकदमै राम्रो हुन्थ्यो होला होइन।
नराख्ने हो
मलाई चाहिँ के लाग्छ भने केही पर्सेन्टले चाहिँ हो हामीले हाम्रो लागि चाहिँ यो अहिले उपभोक्ता समितिमा बसेर चाहिँ आफ्नो ठाउँको काम गर्न पाउनु, विकास गर्न पाउनु भनेको चाहिँ अवसरको रूपमा लिनुभएको देख्छु भने कसैले चाहिँ त्यहाँ टोटल पुरा गर्नको लागि मात्रै अब बजेट परेको छ, त्यो बजेटलाई चाहिँ जसरी हुन्छ त्यो कार्यान्वयन गर्नेतिर लाने, अनि त्यसपछि चाहिँ अब यसपालि सकेपछि अर्को पालि आइहाल्छ भन्ने जस्तो पनि देख्छु म चाहिँ अनुगमनमा जाने क्रममा।
हजुर हजुर,
तर कसै कसैले चाहिँ हो साँच्चीकै हो, भोलि चाहिँ यो ठाउँमा चाहिँ फलानु उपभोक्ता समितिको अध्यक्षले गरेको काम भनेर चाहिँ मैले गरेको काम म मरेर गए पनि देखिनुपर्छ भन्ने हिसाबले गरेको देखिन्छ। अनुगमन गर्ने त हो, हामीमा चाहिँ तपाईँको अनुगमन गर्ने भनेर हामीले चाहिँ सबै त्यो क्वालिटी होइन, त्यो क्वान्टिटी हामीले हेर्न सक्छौँ होइन।
त्यो प्राविधिक हो
प्राविधिक क्वालिटीहरू चाहिँ प्राविधिक कुरा हुन्छ।
हजुर
यसपालि चाहिँ यो काम गरेको बेलामा हामी हेर्न जाँदाखेरि चाहिँ हामीले नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ तपाईँको राम्रै देखिन्छ भने अर्को वर्ष जाँदाखेरि चाहिँ त्यो काम म्याक्सिमम् रूपमा चाहिँ गइसकेको देखिन्छ होइन, त्यस्तो देखिन्छ।
राम्रो त्यस्तो दिगो नभएको देखिन्छ।
तर म यही दिव्य हजुर,
त्यसमा प्राविधिक पक्षकै अलिकति कमजोरी भन्न मिल्छ?
अब त्यो प्राविधिक पक्षको मात्रै नभइकन दुवै पक्षको कमजोरी भन्छु म।
उपभोक्ता समितिको पनि भयो, उहाँहरूले अलिकति गुणस्तरीय सामानहरू युज,
उपभोक्ता समितिको पनि कमजोरी हो। गुणस्तरीय सामान प्रयोग गर्ने, आफ्नो ठाउँ आफै बनाउँछु भन्ने सोच लिएर चाहिँ गर्नुभयो भने हजुर, त्यो कारणले चाहिँ म दुवै पक्षलाई चाहिँ भन्छु, कमजोरी देख्छु यो बाटोमा चाहिँ।
योजना पचाउन मात्रै नभएर अलिकति आफ्नो ठाउँमा। हजुर
तर अनुगमनमा चाहिँ गइरहेका छौँ, हेरिरहेका छौँ। मैले अघि नै भने हेर्दाखेरि एकदमै राम्रो हुन्छ, तर अर्को समयमा त्यो ठाउँमा जाँदाखेरि चाहिँ म्याक्सिमम् रूपमा त्यो गइसकेको चाहिँ देखिरहेको हुन्छ।
हजुर। उपभोक्ता समितिहरूलाई हाम्रो टेलिभिजन हेरेर बस्नुहुनेहरूलाई के सुझाव दिनुहुन्छ त?
म यहाँहरूलाई मात्रै के भन्न चाहन्छु भने हामी मानव जातिहरू चाहिँ स्वभावैले के हुँदो रहेछ भने असन्तुष्टि हुँदो रहेछ। यो कुरा एकदमै मैले अनुभव गरेको छु।
हो हजुर,
र कुनै पनि समितिमा, उपभोक्ता समिति मात्रै नभइकन हरेक यो गाउँपालिकाबाट सेवा प्रदान गरिरहेको हुन्छ, त्यसको उपभोग हाम्रो गाउँपालिकाका सम्पूर्ण वासीहरू, नागरिकहरू हुनुहुन्छ।
नागरिकहरू। हजुर
यहाँहरूलाई चाहिँ एकदम हामी मानव भएर यो ठाउँमा आइसकेपछि हामीले पहिलो कुरा हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ।
हो
हाम्रो सोचलाई परिवर्तन गरेन भने कहिल्यै पनि कुनै पनि कुरालाई हामी राम्रो देख्न सकिँदैनौँ र आफ्नो ठाउँलाई बनाउनको निम्ति हामी लागि पर्नुपर्छ भनेर चाहिँ यहाँहरू एकदम सकारात्मक सोच लिएर अगाडि बढिदिनु भयो भने हामीले गरेका काम पनि, कतिपयले भन्नुहुन्छ हामीले गरेका कामहरू चाहिँ पुरा भएका छैनन्, अथाह हुन्छन् हाम्रा आवश्यकताहरू।
हो
हिजो मैले अघि नै भने हिजो सयौँ वर्षसम्म नभएका कामहरू चाहिँ हामी अहिले थोरै समयमा नै त्यो खोज्छौँ कि, तर त्यो चाहिँ सम्भवको कुरा होइन।
हो, विकास भन्ने चिज बिस्तारै हुन्छ।
विकास भन्ने चिज बिस्तारै हुने हो, परिवर्तनको लागि केही गुमाउनै पर्छ, त्यो कुरो पनि हामीले बुझेकै छौँ।
हजुर
त्यो हिसाबले चाहिँ यो दिव्य दर्शन टेलिभिजन जो जसले हेर्नुहुन्छ यहाँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हामीले सकेसम्म, भ्याएसम्म, भएसम्म सबैलाई खुसी बनाउन हामी चाहन्छौँ। म पनि खुसी बनाउन चाहन्छु, म सबैलाई खुसी बनाउन चाहन्छु, तर गर्दै जाने क्रममा चाहिँ सबै पुरा नहुने रहेछ। यो मेरो अनुभव हो होइन।
हजुर
सबैलाई खुसी बनाउन चाहँदा चाहँदै पनि कामहरू चाहिँ गर्न सकिरहेको छैन। हाम्रो स्रोत साधनले चाहिँ पर्याप्त रूपमा पुगिरहेको छैन, बजेटिङका कुराहरू बजेटले चाहिँ पुगिरहेको हुँदैन होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले नगरे पनि हाम्रो कार्यकाल गए तापनि भोलिको दिनमा यही पदमा यही ठाउँमा जो कोही पनि आउन सक्नुहुन्छ, उहाँहरूले पुरा गर्नुहुनेछ। र हामी पनि एउटा सामाजिक प्राणी हो होइन, समाजमा बसेर चाहिँ समाजसेवाको हिसाबले पनि यहाँहरूसँग हातेमालो गरेर फेरि अर्का कामहरू पनि अर्का दिन अरू दिनहरूमा पनि यस्तै सहकार्य गर्दै अगाडि बढ्ने कुरा यहाँमा चाहिँ राख्न चाहन्छु।
दिनहरू रह्यो। हजुर हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा एउटा यहाँ महिला उपाध्यक्ष पनि हुनुहुन्छ, महिलाको प्रतिनिधित्व गरिराख्नु भएको छ।
हजुर
महिला उद्यमशीलता तथा सशक्तिकरणलाई चाहिँ के कस्तो कार्यक्रमहरू ल्याउनु भयो? यहाँले अघि युवा स्वरोजगारको विषयहरू पनि उठाउनु भएको छ।
हजुर,
अलिकति महिलाहरूले चाहिँ के कस्तो ट्रेनिङको कार्यक्रमहरू ल्याउनु भयो सशक्त रूपमा भनिदिनुहोस्।
ल धन्यवाद एकदमै यो प्रश्नको लागि यहाँलाई। म आफैलाई चाहिँ म के लाग्छ भने म एकदम महिलावादी हुँ, तर यसको मतलब मैले पुरुषहरू चाहिँ हाम्रो वरिपरि पर्नु हुँदैन भन्न खोजेको होइन।
हजुर, भन्ने होइन। हजुर,
हाम्रो देश चाहिँ पितृसत्तात्मक सोच भएको राष्ट्र, हिजोदेखि नै महिलाहरूलाई चाहिँ दोस्रो दर्जामा चाहिँ राखिने होइन।
दबाएर राख्ने। हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ पुरुष महिला म समावेशीको जहिले पनि समावेशीको कुरा गर्छौँ, समानताका कुरा गर्छौँ।
हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ महिला दिदीबहिनीहरूको लागि उद्यमशीलता बनाउनको लागि भनेर चाहिँ हामीले उद्यमशील विकासका कार्यक्रमहरू पनि गरिरहेका छौँ, महिला सिप विकासका कार्यक्रमहरू पनि गरिरहेका छौँ, महिलालाई चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। हिजोका दिनमा पनि मैले अघि नै भने यहाँका चाहिँ परम्परागत वेशभूषा बनाउनेदेखि लिएर हाते होज्यारीदेखि लिएर चाहिँ विभिन्न कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। मलाई लाग्छ जहाँ चाहिँ इच्छा छ त्यो ठाउँमा चाहिँ सूचना सम्प्रेषण नहुने जस्तो मैले देखिरहेको छु अहिले आएर।
हजुर,
र जहाँ चाहिँ अब सूचना सम्प्रेषण हुन्छ त्यहाँलाई चाहिँ त्यो काम गर्न इच्छा नभएको जस्तो मलाई लागि, इच्छुक नदेखेको जस्तो लागिरहेछ।
इच्छुक नदेखेको।
त्यही भएर मैले चाहिँ अहिले एउटा के योजना बनाएको छु भने विभिन्न हाम्रो पाँचैवटा वडाहरूमा गएर चाहिँ महिला हिंसा रोकथामका कार्यक्रमहरू रहेका छन्।
हजुर
त्यो कार्यक्रममा चाहिँ म आफै गएर चाहिँ त्यहाँका महिलाहरूसँग चाहिँ प्रत्यक्ष रूपमा भेटेर यहाँहरूको समस्या होइन, यहाँहरूको चाहिँ आवश्यकता के रहेछ, के कारणले चाहिँ हामी पछि परिरहेका छौँ, यो विषयमा अन्तर्क्रिया जस्तो कार्यक्रमहरू पनि गर्नेछौँ। र हिजोको दिनमा नगरेको होइन, सिलाइ बुनाइदेखि लिएर चाहिँ विभिन्न कार्यक्रमहरू तालिमहरू दिँदै आइरहेका छौँ।
विभिन्न तालिमहरू दिनुभएको छ।
त्यो कतिले पायो कतिले पाएन भन्ने कुरा हो। अब प्रत्येकलाई फोन गरेर चाहिँ पायो कि पाएन भनेर हुने सम्भव हुँदैन, त्यसको लागि पनि माध्यम हुन्छ।
हजुर, यो सूचना सम्प्रेषणमा अलिकति त्यो कमी भएको हो।
हजुर, मलाई त्यस्तै लागिरहेको छ जुन चाहिँ अहिले हजुर होइन, हामीले चाहिँ अब यो त संसदीय व्यवस्था हो नि त।
सबै जनता सामु त्यो यहाँहरूले यो यसरी ट्रेनिङ हुँदैछ भन्ने त्यो सूचना हो,
संसदीय व्यवस्थामा त तपाईँको के हुन्छ भने हामीले पनि छ, तर यसमा चाहिँ जनताबाट चुनिएर पठाएको जननिर्वाचित वडा अध्यक्ष वडा सदस्यहरू हुनुहुन्छ।
सबैले सूचनाको हक पनि छ एउटा। हजुर,
हामीले चाहिँ गाउँपालिकाबाट त्यहाँ यहाँसम्म ल्याउनको लागि वडामा चाहिँ सूचना पठाइएका हुन्छन् होइन, त्यहाँ वडाबाट चाहिँ यहाँसम्म ल्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब सबै पब्लिकहरू चाहिँ वडामा नजोडिएको हो कि जस्तो चाहिँ मलाई अनुभूति भइरहेको छ।
वडामा सबै पब्लिकहरू नजरको जस्तो अनुभूति भयो।
हजुर, नजोडिएको छ। हजुर
हजुर, हामी अघि नै जोड्नुपर्ने एउटा क्वेसन, न्यायिक समितिको यहाँ संयोजक, हामीले आज भर्खर पनि यहाँ सुरु भयो मेलमिलापको ट्रेनिङ।
हजुर हजुर, 48 घन्टे मेल।
हजुर, 48 घन्टे मेलमिलाप ट्रेनिङ यहाँहरूले सुरु गर्नुभएको छ गाउँपालिकाको आयोजनामा।
हजुर,
यो तालिमको दिनुको उद्देश्य के हो म्याम, थोरै राखिदिनुहोस्।
धन्यवाद यहाँलाई। हामी चाहिँ यो 48 घन्टे मेलमिलापकर्ता चाहिँ जुन संविधानले नै तोकिएको छ, ऐनमा व्यवस्था छ, विवादहरू निरूपण गर्नको निमित्त वडा वडामा चाहिँ मेलमिलापकर्ता उत्पादन गरेर मेलमिलाप केन्द्र चाहिँ व्यवस्था गर्ने भनिएको छ। हाम्रो गाउँपालिकाले पनि 48 घन्टे मेलमिलाप तालिम दिएर चाहिँ मेलमिलापकर्ता उत्पादन गर्ने हाम्रो गाउँपालिकामा, अनि वडाहरूमा निस्केका विवादहरूलाई मेलमिलापकर्ताद्वारा चाहिँ मेलमिलाप गरिएर गाउँपालिकाको चाहिँ न्यायिक समिति समक्ष आएर न्यायिक समितिले चाहिँ त्यहाँबाट मेलमिलाप भएर आएका चाहिँ विवादलाई, त्यो मेलमिलाप भइसकेको विवाद आयो, त्यो विवादलाई चाहिँ मेलमिलाप गरिसक्यो, गाउँपालिकामा आएर चाहिँ तपाईँको रुजु गर्ने, उहाँहरूले गर्ने गाउँपालिकाको न्यायिक समितिले चाहिँ रुजु गर्ने हेतुले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हजुर, विवादलाई हजुर रुजु गर्ने चाहिँ यहाँहरूले। हजुर हजुर, उहाँहरूले ट्रेनिङ लिइसकेपछि चाहिँ हजुर
उद्देश्य भनेको लिइसकेपछि वडामा जानुहुन्छ अनि उहाँहरूले चाहिँ जसले अहिले यो मेलमिलापकर्ताको तालिम लिनुहुन्छ उहाँहरू गाउँपालिकाको न्यायिक समितिमा चाहिँ सूचीकृत हुनुहुन्छ, सूचीकृत गर्नुहुन्छ, हामी सूचीकृत गरिदिन्छौँ र त्यसपछि वडा वडामा गएर चाहिँ उहाँहरूले मेलमिलाप केन्द्र व्यवस्थापन गर्छ।
हजुर सूचीकृत, हजुर हजुर
त्यसको लागि बजेटको व्यवस्था गाउँपालिकाले राखेको छ। यो तालिम सके लगत्तै हामी वडा वडामा चाहिँ मेलमिलाप केन्द्र व्यवस्थापन गर्छौँ, उहाँहरूलाई चाहिँ गाउँपालिकामा सूचीकृत गर्न लाउँछौँ। यो मानेमा म एकदमै क्षमा चाहन्छु, एउटा न्यायिक समितिको संयोजकको हैसियतले हामी एकदमै ढिला भएको हो गाउँपालिका, विभिन्न प्राविधिक कारणले गर्दाखेरि चाहिँ हामीले यो तालिम पहिल्यै सञ्चालन गर्नुपर्ने थियो, ढिलो भयो, तैपनि अब ढिलै भए पनि सञ्चालन गर्न सक्यो, त्यसमा चाहिँ म गर्व गर्छु, खुसी छु।
हजुर, अलिकति ढिलो भयो यहाँहरूले सञ्चालन गर्नुभएको छ। हजुर हजुर हजुर, अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने र हाम्रो नेत्रावती डबजोङको समग्र गाउँवासीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
अन्तमा यो दिव्य दर्शन टेलिभिजन हेर्नुहुने समस्त श्रोतावर्ग एवं हाम्रो नेत्रावती डबजोङ गाउँपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने, हिजो हामीले चुनावी माहौलमा लाग्दाखेरि चुनावी घोषणापत्रमा चाहिँ जे जे लेखेका थियौँ त्यो सबै गर्न सकेनौँ होला, त्यसमा पनि क्षमा प्रार्थी छु र सकेको यहाँहरूको आवश्यकतालाई नै प्राथमिकतामा राखेर चाहिँ विकास निर्माणदेखि लिएर चाहिँ हरेक कार्यमा हामीले अगाडि बढाएका छौँ, मार्ग कोरिसकेका छौँ, बाटो देखाइसकेका छौँ र धैर्य धारणा गरेर चाहिँ एकदम धैर्यताका साथ पक्कै पनि हामीले लिएको लक्ष्य, हामीले देखाएको बाटो चाहिँ भोलिको दिनमा पुरा हुनेछ भन्ने कुरा चाहिँ म यहाँहरूमाझ राख्न चाहन्छु।
हजुर, अहिले अब स्थानीय तहको निर्वाचन पनि नजिकै छ।
हजुर
हजुर, थोरै जनताहरू सामु अलिकति यहाँले गर्नुभएका कार्यहरूप्रति कोही असन्तुष्ट पनि हुन सक्छन्, कोही सन्तुष्ट पनि हुनुहुन्छ होला।
हजुर,
उहाँहरूले ल्याउनुभएका केही मागहरू यहाँले पुरा कतिको गर्नुभयो होला?
होइन, मलाई लाग्छ यहाँहरूले अब स्थानीय निर्वाचन त्यो आउने जाने यो निरन्तर चलिरहने प्रक्रिया हो होइन, यो चाहिँ चलि नै रहन्छ।
त्यो प्रक्रिया पनि हो। हजुर, हो,
त्यसमा पनि अब उहाँहरूले ल्याएको मागहरू अथाह, मैले बारम्बार अघि नै पनि भने, अथाह हुँदो रहेछन्। त्यो चाहिँ सबैलाई खुसी बनाउन सके हुन्थ्यो भन्ने धारणा एकदमै हुन्छ, एकदमै धारणा सबैलाई खुसी बनाउन सके हुन्थ्यो, सबैले ल्याएको मागलाई पुरा गराउन सके हुन्थ्यो भन्ने हुँदा हुँदै पनि कतिपय कामहरू चाहिँ यहाँ बजेटको अभावको कारणले चाहिँ गर्न सकिएको छैन।
मान्छेको, हजुर, यहाँको, हजुर हजुर
यसमा चाहिँ चाहना नभएको होइन, उपाध्यक्षले चाहिँ एउटा विचार नमिलेको कारणले होइन, आवश्यकता र प्राथमिकताको आधारमा चाहिँ बजेटहरू विनियोजन गरेका छौँ।
आधारमा।
र कुनै कुनै कामहरू चाहिँ कस्तो हुन्छ भने नियम कानुनभन्दा बाहिरका रहेर पनि, अब नियम कानुनभन्दा माथि त कोही पनि हुँदैन।
हजुर।
हामी संविधानमा टेकेर चाहिँ कानुन बनाएका हुन्छन्, कानुनमा टेकेर हामी चल्नुपर्ने हुन्छ।
हो।
कानुनभन्दा बाहिरका कुराहरूलाई चाहिँ नगरेको पनि हुनसक्छ। त्यसमा पनि कानुनभन्दा माथि हामी कोही पनि नभएको कारणले चाहिँ यो नचाहेर होइन कि यो कानुनले दिएन, यो चाहिँ नीतिले दिएन, होइन नियमले दिएन, त्यो हिसाबले चाहिँ नगरेको हुनसक्छ। सकेसम्म अब कार्यव्यस्तता हुन्छ, कसैको फोन आइरहेको हुन्छ, कसैले चाहिँ अब त्यो नियम कानुनभन्दा बाहिरका कुराहरू गरिरहेका हुन्छन् होइन, त्यो हिसाबले चाहिँ त्यो बेलामा चाहिँ कामहरू पुरा गर्न नसकेको हुनसक्छ। यो हाम्रो आवश्यकताहरू अथाह हुन्छन्, त्यो सबै पुरा गर्ने पनि हुँदैन।
हजुर।
तैपनि अब म यहाँहरूमा चाहिँ के भन्न चाहन्छु भने त्यो चाहँदा चाहँदै, नचाहेर होइन, कुनै पनि यो समाजसेवामा लाग्ने नेतृत्वमा बस्ने मान्छेलाई चाहिँ कसैलाई दुखी बनाउने भन्ने चाहिँ म आफ्नो सोच हुँदैन।
हजुर। सोच हुँदैन। हजुर।
म आफ्नो अनुभव चाहिँ यो छ कि खुसी बनाउँछु भन्दा भन्दै पनि नसक्ने रहेछ।
विभिन्न कारण बमोजिम।
हजुर, कारणवश।
हजुर।
हजुर
अहिले हामी लगभग अन्त्यमा पनि छौँ कार्यक्रमको। यहाँ उपाध्यक्ष भएर लगभग 5 वर्षको अवधि पनि कटाइसक्नु भएको छ होइन, कटाउनेवालामा हुनुहुन्छ।
हजुर।
अन्तिम वर्षसम्म आइपुग्दाखेरि उपाध्यक्ष पदमा रहेर आफ्नो जिम्मेवारी सम्हाल्दाखेरि के कस्तो चुनौतीहरू आइपर्ने रहेछ?
यो कुनै पनि काममा चुनौती नहुने भन्ने हुँदैन, तैपनि हाम्रो सेक्टर भनेको, यो क्षेत्र भनेको एकदमै जोखिम मोलेर काम गर्नुपर्ने क्षेत्र मैले देखेको छु होइन।
हुँदैन। हजुर। हो, जनतासँग। हजुर हजुर।
अघि नै तपाईँले धेरै प्रश्नहरू गरिसक्नुभयो, के कति कामहरू गर्न सहज भयो, के कति कामहरू गर्न असहज भयो, के गर्न सक्नुभयो, के गर्न सक्नु भएन भन्ने कुराहरू छन् होइन।
हजुर।
एउटा कुरा त हामीलाई सङ्घीयता कार्यान्वयन गर्नको लागि एकदमै चुनौती छ, किनभने अफिसियल काम थाहा नपाएर भन्दा पनि सङ्घीयतालाई कार्यान्वयन गर्दै जाने क्रममा चाहिँ यहाँ हिजो एउटा गाविसमा 3 वा 5 जनासम्मले चाहिँ गाविस चलाउँथ्यो भने अहिले आएर चाहिँ एउटा गाउँपालिकामा 50-60 जना कर्मचारीलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हो। चलाउनुहुन्छ। हजुर। कर्मचारी हुन्छ। हो।
त्यहाँ चाहिँ व्यवस्थापन गर्नको लागि पनि धेरै गाह्रो छ। राजस्वहरू उठाउनको लागि पनि सङ्घीयताको मर्म अनुरूप राजस्व उठ्नै पर्छ, उठाउनै पर्छ देश चलाउनको निम्ति होइन।
हो।
ती कार्यहरूमा पनि हामीलाई चुनौतीको काम नै चुनौती नै भइरहेको छ।
हजुर।
लगायत नीति निर्माण गर्नको लागि चाहिँ हामीले नीति बनायो, त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि पनि हामीलाई एकदमै चुनौतीको रूपमा चाहिँ आइरहेका छन्।
हजुर।
हामी त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सरकारमा हुने मुख्य 3 अङ्ग यही छ होइन।
त्यही हो।
त्यही व्यवस्थापिकाले बनाएको, गाउँसभाले बनाएको कानुन नियमहरूलाई कार्यान्वयन गर्दै जाने क्रममा पनि हिजो 19 वर्षसम्म चाहिँ जनप्रतिनिधि कोही पनि थिएन होइन। संसदीय सर्वदलीय उसले चाहिँ संयन्त्रले चाहिँ चलाएको थियो भने अहिले आएर संसदीय उसमा चाहिँ हामी चलाइरहेका छौँ।
व्यवस्था हजुर।
यी कार्यहरूमा चाहिँ एकदमै चुनौती मैले अनुभूति गरेको चाहिँ।
हजुर। संविधानको मर्म बमोजिम यहाँहरू लाग्नलाई अलिकति असहज भएको महसुस गर्नुभयो।
हजुर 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 हजुर,
हजुर, अन्त्यमा एउटा सानो एउटा क्वेसन जोडिहालौँ यहाँलाई। थोरै विकास निर्माणको कुरा यहाँले अघि नै गरिसक्नु भएको छ।
धन्यवाद।
यो उपभोक्ता समिति र टोल विकास समिति बीच के भिन्नता छ म्याम? यसमा चाहिँ कसरी यहाँहरूले विकास निर्माणको योजनाहरू पारित गर्नुभएको छ?
उपभोक्ता समिति भनेको चाहिँ आधिकारिक रूपमा उपभोक्ता समिति भनेको चाहिँ तपाईँको जतिखेर चाहिँ जसले त्यहाँ उपभोग गर्छ त्यो उपभोग गर्नेहरूको चाहिँ जम्मा भएर एउटा समिति निर्माण गर्ने, जतिखेरसम्म त्यो काम सकिएन त्यतिसम्म चाहिँ त्यो अवधि हुन्छ।
जुन त्यहाँको समिति हो। हजुर।
भोलि चाहिँ तपाईँको त्यहाँको चाहिँ उहाँको जिम्मेवारी त्यहाँ चाहिँ रहँदैन। मैले देखेको, मैले बुझेको चाहिँ किन भन्नु होला भने अख्तियारीहरू पर्ने गरिरहेका छौँ उपभोक्ता समितिमा पनि, तर त्यहाँको अध्यक्ष, त्यहाँको कोषाध्यक्ष, त्यहाँको सचिवको नाममा चाहिँ बेरुजो आइरहेको, अख्तियारी परिरहेका छन् भने अहिले चाहिँ टोल विकास समिति भनेको चाहिँ आधिकारिक रूपमा दर्ता भएर गाउँपालिकामा पनि दर्ता गरेर चाहिँ प्यान दर्ता लिएर वर्ष दुई दुई वर्षमा चाहिँ अधिवेशनसहित हुने गरी चाहिँ परिपत्र माथिबाट आएको हुनाले त्यसबाट चाहिँ विभिन्न कोषहरू पनि बनाउने, भोलिको चाहिँ मर्मत सम्भारका कोषहरू पनि खडा गर्ने भन्ने हिसाबले चाहिँ उपभोक्ता समिति भन्दा टोल विकास समिति चाहिँ आधिकारिक भएको हुनाले चाहिँ यो दुईटा मध्ये प्रभावकारी पनि हो, यो दुईटाको चाहिँ अर्थ पनि फरकै देखिन्छ मैले चाहिँ।
हो। हजुर हजुर। सचिव। हजुर हजुर। त्यहाँनिर। हजुर। हजुर। बढी प्रभावकारी देखिन्छ, फरकै छ।
हजुर,
हजुर। हुन्छ, यहाँले यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि प्रश्नको लागि।
हुन्छ, हामी छुट्टिन्छौँ है त।
हस्।
दर्शकवृन्द, आज हामीले नेत्रावती डबजोङ गाउँपालिकाको उपाध्यक्ष उर्मिला तामाङ गुरुङसँग विभिन्न विषयमा नेत्रावती डबजोङ गाउँपालिकाका विकास निर्माण लगायत विविध विषयमा आबद्ध रहेर छलफल गऱ्यौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।